नेपाली सेनाको टोली, नेपाल प्रहरीको स्निफर डग घटनास्थलतर्फ मुभ भएको देख्न सक्दछौँ।
सक्दछौँ र सँगसँगै स्थलतर्फ दमकल आइरहेको हामी देख्न सक्दछौँ।
र हामीले गर्दै गरेका विकास निर्माण सम्बन्धी कामहरूमा हामीले गरेका नेग्लिजेन्सी, कमजोरी अथवा हाम्रा त्रुटिहरूका कारणले नेपालको सन्दर्भमा विपद व्यवस्थापन चाहिँ हाम्रो लागि चुनौती बन्दै गइरहेको छ। अब नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह लगायत हाम्रा राष्ट्र सेवक कर्मचारी र सुरक्षा निकायका साथीहरूका लागि विपद जोखिम न्यूनीकरण गर्ने हाम्रो पहिलो चुनौती हो भन्ने मैले यो 5-7 वर्षको अनुभवमा आत्मसात गरेको छु। अब हामी जोखिम न्यूनीकरणलाई कति योगदान गर्न सक्छौँ त्यो हाम्रो पर्फर्मेन्स हुनेछ, त्यसलाई नेपाली जनताले बुझ्नेछन् र हामीले बुझाउनु पर्नेछ। अर्को जोखिम पछिको व्यवस्थापन हाम्रो अर्को चुनौती हो। अझ जनताले बुझ्ने चाहिँ त्यो जोखिम व्यवस्थापन, राहत, उद्धार लगायतका कुराहरू चाहिँ हाम्रो अर्को क्षमता अथवा हाम्रो पर्फर्मेन्स जनताले बुझ्ने ठाउँ चाहिँ त्यो हुनेछ। किनभने केही वर्षबाट लगातार भइरहेका चाहिँ भारी वर्षाहरू र मौसमका जलवायु परिवर्तनका असरहरू र हाम्रा विकास निर्माणमा हामीले गरेका गलत अभ्यास र काम कारबाहीका कारणले जुन तहको डिजास्टर भइरहेको छ यो चुनौतीपूर्ण छ। अर्को हाम्रा लागि यो भूकम्पीय जोखिमको क्षेत्र पनि हो नेपाल र यो दक्षिण एसियाको यो क्षेत्र अलि जोखिमपूर्ण क्षेत्र मानिन्छ। अहिले दैनिक जसो भूकम्पका धक्काहरू आइरहेका छन् पूर्वदेखि पश्चिमसम्म। त्यसले गर्दा यो हाम्रो एउटा डिजास्टर, यो जोखिमपूर्ण क्षेत्र मानिन्छ। अर्को आगजनी लगायतका क्षेत्रहरू हाम्रो बढ्दै गइरहेको छ। विद्युत सर्टले हुने र हावाहुरीको मौसममा हुने आगजनी, वन डढेलोका कुराहरू हाम्रा लागि मात्र होइन, ठुल्ठुला विकसित राष्ट्रका लागि पनि चुनौती बनिरहेका छन्। सामुद्रिक आँधी तुफानहरू र गत वर्ष अमेरिकामा क्यालिफोर्नियामा गएको ठुलो आगजनी, केही वर्ष अगाडि अस्ट्रेलिया र हाम्रै मुलुकका कतिपय क्षेत्रमा वन डढेलोबाट भइरहेका आगजनीहरू र विद्युत सर्ट लगायतका आगजनीहरू हाम्रो चुनौती बनेका छन्। वन्यजन्तुसितको मानव द्वन्द्व अर्को चुनौती बनिरहेका छ। यसले गर्दाखेरि डिजास्टरका क्षेत्रहरू, एरियाहरू पनि थपिँदै गएका छन् र यसमा विज्ञता अब हाम्रो चाहिँ अनिवार्य आवश्यकता भयो। यस कारणले प्रदेश सरकारले यो नीति कार्यक्रममा पनि केही कुरालाई हामीले उद्घोष गरेका छौँ, पहिला पनि केही अभ्यास गरेका थियौँ र अब हामी व्यवस्थित नीति र कानुन बनाएरै विपद व्यवस्थापनमा हर नागरिकलाई अवार गर्नुपर्ने, हर नागरिकलाई सचेत बनाउनु पर्ने हाम्रो दायित्व थपिएको छ। सडक दुर्घटना हाम्रा लागि महाभारत ठुलो चुनौती बनाएको छ। दैनिक सयौँ दुर्घटनाहरू हुने नेपालमा र हजारौँ मान्छेहरू अपाङ्गता, सयौँ मान्छेहरूको मृत्यु दुःखदायी बन्दै गइरहेको छ। यसले गर्दाखेरि अब सरकारको प्राथमिकतामा, हाम्रा निजी क्षेत्रको प्राथमिकतामा, हाम्रा सुरक्षा निकायहरूको प्राथमिकतामा डिजास्टर म्यानेजमेन्टको हाम्रो चाहिँ अग्रभागमा राखेर हामीले काम गर्नुपर्नेछ। त्यसका लागि साधन स्रोत, जनशक्तिको उपलब्धता र ट्रेनिङ प्राप्त जनशक्ति तयार पारेर अब हामीले यो युनिटहरू बनाउनु पर्ने अवस्था पनि मैले देखाएको छ, हामी देखिरहेका छौँ। अवेरनेसको कुरा पहिलो भयो, दोस्रो हामीले यसको तयारी। यस सन्दर्भमा कोशी प्रदेश सरकारले विगत वर्षहरूमा हामीले मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको एउटा अभ्यास गरेका थियौँ। अहिले हामीले नीति परिवर्तन गरेर त्यसको नाम परिवर्तन गरेर कोशी प्रदेश विपद व्यवस्थापन अत्यावश्यक केन्द्र बनाउँदैछौँ। त्यो झापाको अर्जुनधारा र मोरङको रङ्गेलीको लगभग यो वर्ष पुरा हुन्छ, आउँदो वर्ष पुरा हुन्छ र त्यहाँ हामी आवश्यक जनशक्तिसहित यो तिनटै सुरक्षा निकायको चाहिँ भूमिका त्यहाँ बढी प्रभावकारी हुनेछ र अरू साधन स्रोत र अहिलेको हाइटेक प्रविधिहरू हामीले भित्राउनु पर्नेछ। यसमा कोशी प्रदेश सरकारले नेतृत्व गर्छ। तपाईँहरूसित भएको जनशक्ति, तपाईँहरूसित भएको विज्ञतालाई हामी त्यसमा सदुपयोग गर्छौँ र स्थानीय तहले त्यसमा आफ्नो लागत साझेदारी गर्ने गरेको हामी नीति बनाउँछौँ।
यसो भयो भने हामीले विपद व्यवस्थापनमा अहिलेभन्दा बढी क्षमता प्रदर्शन गर्न सक्छौँ। कोशी प्रदेश सरकारले नेपालकै सन्दर्भमा पहिलो हो, हाम्रा विज्ञहरूले रामकुमार सर, एस सुब्बा लगायतको साथी यहाँ हुनुहुन्छ, अरू नेपाली सेनाको रिटायर कर्नल साहब अघि आउनुभएको थियो, पिएचडी गर्नुभएको, अरू ब्रिगेडियर जनरल साहबहरू हुनुहुन्छ। हामी सबैको एउटा सहकार्यमा हामीले अहिले विपदको चाहिँ नक्साङ्कन हामीले गर्न सफल भएका छौँ। यो हाम्रा लागि एउटा उच्च सफलता हो। यसको आधारमा हामी स्थानीय तह र नेपाल सरकारसित पनि यसको आधारमा एउटा समन्वय सहकारिता र गर्ने खालको तयारी पनि गरेका छौँ। अब हामी यी क्षेत्रहरूमा हाम्रो विज्ञता अनिवार्य आवश्यकता हो। विपदलाई हामीले आँखा चिम्लिएर वा कुनै बेलामा 2 दिन वर्षा हुन्छ, एउटा बाढी आउँछ, एउटा सानो हिम पहिरो जान्छ वा कुनै सडक दुर्घटना हुन्छ भनेर अब आँखा चिम्लिने स्थिति छैन। हामी 365 दिनै 24 आवर नै हामी चाहिँ कन्सियस बनेर बस्नुपर्ने, तयारी अवस्थामा बस्नुपर्ने छ। यो काम हामी गर्छौँ। आज पनि यो सिमुलेसनमा हामीले देख्यौँ, भूकम्प जाँदा भूकम्पबाट हुने अरू खालको खतराहरू, मान्छे घरभित्र थुनिने, त्यसको उद्धार, त्यसपछि आगजनी हुने, त्यस खतराबाट बचाउने, चोरी लुटपाट हुने खालका खतराहरू, अरू खालका डिजास्टरहरू निम्तिने कारणले पनि यसको समग्र व्यवस्थापन हाम्रो लागि चुनौती हो र राज्यले आफ्नो क्षमता देखाउने अवसर पनि हो। यद्यपि दुःखद घटना, यस्ता दुर्घटना विपदलाई हामी अवसर भन्न खोजेको होइन। जब दुर्घटना हुन्छ, जब क्षति हुन्छ, विपद हुन्छ भने।